मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले विभिन्न किसिमका परिकार बनाउने क्रममा घिउ सिमी कसरी फ्राई गर्ने भनेर नयाँ विधि लिएर आएका छौँ। सिमीको तरकारी नियमित रूपमा खानु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। यसमा भिटामिन, आइरन, म्याग्नेसियम, फाइबर लगायतका तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। सिमी नियमित खानाले रगत सफा गर्नुको साथै मुटु सम्बन्धी विभिन्न रोगहरूबाट पनि बचाउँछ। त्यसैले आज हामी तपाईलाई मिठो सिमी फ्राई गर्ने नयाँ विधि सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। सिमी, गरम मसला, जिराको धूलो, धनियाँको धूलो, लसुनको पेस्ट, हरियो धनियाँ पत्ता, काटेको प्याज, मसिनो टुक्रा पारेर काटेको टमाटर, नुन, रातो धूलो खुर्सानी, बेसार, जिराको दाना, अदुवाको पेस्ट, तेल। यति सामग्री तपाईले तयार पारेपछि सुरुवातमा ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना हालेर फुराउनुहोस्। जिराको दाना हल्का फुरेपछि त्यसमा प्याज पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। अब प्याज पनि फ्राई भएपछि त्यसमा अदुवा लसुनको पेस्ट पनि हालेर फ्राई गर्दै बेसार, रातो धूलो खुर्सानी र जिरा धनियाँको धूलो हालेर एकछिन पकाउनुहोस्। अब यी सबै मसला पाकेपछि त्यसमा सिमी हालेर फ्राई गर्दै नुन पनि हालेर छोपेर पकाउनुहोस्। 3 मिनट जति पाकेपछि अब सिमीलाई हल्का चलाएर फेरि 5 मिनट जति छोपी छोपी मजाले पकाउनुहोस्। अब सिमी राम्ररी पाकेपछि त्यसमा अघि तयार पारेको टमाटर पनि हालेर फेरि छोपेर एकैछिन पकाउनुहोस्। 10 मिनट जति सिमी र टमाटर पाकेपछि त्यसमा गरम मसला पनि हालेर 1 मिनट छोपेर पकाउनुहोस्। अन्त्यमा यी सबै चिज पाकेपछि हरियो धनियाँ पत्ता हालेर सिमी फ्राई खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारका भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।